सिक्नुपर्छ सबै कुरा होइन, जन्मेपछि उठ्नुपर्छ, केही हिँड्न थालेपछि केही कुरा सिक्नुपर्छ जिन्दगीमा अगाडि बढ्नुको लागि। त्यसरी सिकिरहेको छु, सिक्ने कामहरू भइरहेको छ मेरो। हेलो गाइस, म तपाईँहरूको मानव कृष्ण ढकाल फेरि पनि प्रस्तुत भइसकेको छ।
Hello YouTube,
अनि मसँग Tshering लामा छँदैछन् हाम्रो।
Tshering Lama,
हामी चाहिँ आज हाम्रो के हो खास Celebration हो।
4th of July celebration.
आज हाम्रो एकदमै रमाइलो हुन्छ भन्ने हामीलाई आशा छ अनि हाम्रो एकदमै इन्जोय हुन्छ। तपाईँहरूले भिडियोहरू हेर्दै गर्नु होला। लाइटले रिफ्लेक्ट गरेर पुरै अँध्यारो आइसक्यो, घाम पुरै फेसमा आइसकेको छ। अब तपाईँहरूले भिडियो कन्टिन्यू हेर्नु होला। हामी चाहिँ सर र हामी गइरहेको छौँ। के भन्नुहुन्छ आजको डेको बारेमा?
Go America भन्छ अब के भने। बादल पनि क्या
होइन दामी, मलाई चाहिँ त्यो माथिको हुन्छ नि बादलसँग लाइट के, त्यो लाइट अनि यो दुईटा यो बिचबाट यो हुन्छ नि ट्याक्कै भने छिर्दाखेरि आनन्द क्या त्यो, मलाई चाहिँ त्यस्तो फिल मजा आइरहेको छ मलाई चाहिँ।
त्यो टनल जस्तो।
तर यो हल्का म्युजिक बन्द गर्नुपर्छ क्या, कपिराइट हानिदिन्छ जस्तो लाग्यो मलाई म्युजिक चाहिँ।
ए अँ।
टक्क लाएर अनि त्यसपछि फेरि हामीलाई फेरि म्युजिक कपिराइट हानिदियो भने फेरि बर्बाद हुन्छ, फेरि भिडियोको म्युजिक हाल्नुपर्छ हो नि त, नत्र अरू म्युजिकहरू।
त्यहाँ प्याक होला, तर यहाँ त मान्छेहरू सबजना जुलाई फोर्थको भएर।
आज अलिकति बिच
यता त बन्द छ, कसो जाने हो?
अब खै के हेर्ने यार, सब गाडी पनि यस्तो आज टन्नै होला क्या।
बन्द छ यता जाने, हामी जाने बाटो।
हो के गर्ने अब हामीले, के गर्दा ठिक होला? अब फेरि यहाँबाट घुम्नुपर्ने भयो।
खै अब लोकेसन अर्को चाहिन्छ होला।
अरू केटाहरू पो कहाँ गयो? बन्द रहेछ अगाडि। फोन हाने हो लानु त,
मान्छे त छ फेरि त्यहाँ।
मान्छे छन्
हिँडेर जानु पर्ने होला। मान्छेहरू ए पानी यहाँ माथिसम्म आएछ नि त,
हो।
तर कहाँ पार्क गर्ने त खै, फोटोमा देखिन्छ।
हामी यहाँ रुममै छ, तिमीहरू आउँदै हो?
हामी पुगिसक्यो त।
ए 4:30मा हिँड्छौँ भनेर हामी त पुगिसकेको थियो।
मासु म्याग्नेट गर्नुपर्ने भएर यार त्यो अनि ढिलो भयो क्या।
यहाँ त अनि कहाँ जाने जाने, यस्तो प्याक छ।
बन्द छ पुरै
पुरा प्याक छ।
मान्छे त
त्यो तपाईँले दिएको लोकेसन पनि त्यहाँ मुनि जानु पाउँदैन, त्यो होली खेल्ने ठाउँ हो नि होइन, त्यहाँ रोड ब्लक गराएको छ अलिकति। त्यो एकचोटि हामी त्यो के भन्छ अरे घुमेर यता यस्तो त्यो घुमेर यता आएको थियो नि त, त्यहाँ आउनुपर्छ
माछा मार्ने ठाउँमा जाँदा हुन्छ त्यसो भए यार।
हो।
त्यहाँनिर
तर यता मिल्नु त मिल्छ, मान्छेहरू टन्नै छ।
मान्छे टन्नै छ, कतै पार गर्न मिल्यो भने चाहिँ
ग्रिल यहाँ फेरि आफ्नै ग्रिल चाहिन्छ त्यही।
आफ्नै ग्रिल त ल्याउन आँटेको त।
ए होइन, यहाँ फेरि मजा चाहिँ यहाँ चाहिँ मान्छेहरू टन्नै छ नि त,
त्यो मासु ग्रिल गर्ने चाहिँ ठाउँ छ कि छैन? मतलब त्यो स्पेस खाली
स्पेसहरू छ, स्पेस चाहिँ छ कि टन्नै, तर पार्किङ चाहिँ अलिक गाह्रो छ यहाँ। त्यो त हामी पनि दाइ घिसिङ दाइकोमा जानुपर्ने रहेछ पहिला।
बाटो बाटै गर्दा पनि फरक पर्दैन होला।
हामी त्यो गर्नुपर्ने
त्यहाँबाट यहाँ आउनुपर्ने रहेछ।
त्यो बार्बिक्यूको त ल्याउनै समस्या भइरहेको छ यार।
अब यहाँ के भन्नु,
म आशिष भाइलाई फोन गर्छु।
हामी त यत्तिकै बस्ने भयो नि।
एक राउन्ड
आइहाल्छ हामी।
ल दाइ आएपछि भन्नु,
ल ल
त्यो लाइभ लोकेसन पठाउँछु एकचोटि कहाँ छु भनेर।
ल ल ल ल,
यहाँ ठाउँ चाहिँ छ टन्नै हेर न, बिच बिचमा ग्राउन्डहरू टन्नै छ,
ठाउँ चाहिँ ठाउँ धेरै छ ग्याप,
पार्किङ हेर नि त, हामी आइहाल्छौँ अब।
मान्छेहरू पनि टन्नै छ, पार्किङ चाहिँ छैन कि त्यही हो।
ल। ए ल, म आशिष भाइलाई फोन गर्छु ल, यो ग्रिल ल्याउन समस्या भयो।
ल ल ल, म लागिरहेको थियो दाइहरू कोही आएको छैन जस्तो लागेर।
तर हामी सबभन्दा सुरुमा आउने हामी नै रहेछ। केटाहरू सबै चस्मा लगाइदिनु पऱ्यो घामले।
पानी पनि यहाँ मान्छेमा हेर नि, त्यो युजली उता ग्रिल गर्ने त ऊ त्यो टेन्टमा हो नि, फेरि मान्छेहरू पुरा बोटलहरू लिएर
तर आज सबले इन्जोय गरिरहेको छन् है।
उभिएर कस्तो फास्ट गइरहेछ
भने
स्कुटर जस्तो।
जेस्की हो त्यो, जेस्की हो।
होइन त्यो उभिएर उभिरहेछ नि त्यो त।
ए
फ्याट त्यो स्केट बोर्ड जस्तो क्या। यो त पार्क अनि मान्छेहरूले कसरी निकाल्छ गाडी यहाँ?
अँ भने गाह्रो पो भयो त आज।
यहाँबाट गाडी लगेर ऊ त्यो पार्किङ हो, सबै यो पार्किङ लट हो कि सबै भित्र ऊ भएको।
सब आज बन्द गरिदिएछ नि त। आज यो सब ठाउँ पुलिस बसेको छ सब ठाउँमा होइन, क्राइम हुनसक्छ यस्तो ठाउँमा भनेर एकदमै टाइट गरेको छ।
ड्रिङ्क एन्ड ड्राइभिङ हुन्छ नि त।
ड्रिङ्क एन्ड ड्राइभ पनि हुन्छ। अनि फेरि यस्तो बेला फेरि खाएको बेला म्याक्सिमम् झगडा पनि गर्छन् नि त म्याक्सिममले। अनि त्यो म्याक्सिमम् झगडा नहोस् भनेर पनि आज एकदमै पुलिसहरू ठाउँ ठाउँ बसेका छन् एकदमै। हामी चाहिँ अब घुम्ने भइरहेको छ, सुरुमै आइहालेछौँ हामी।
यता पनि दामी।
पाउन सक्छ सायद, I hope पाउँछ पाउँछ ल, पार्किङ पाउँछ।
पार्क गर भने कुरामा अब के गर्नु अब, केही छैन।
त्यही हो, अरू अप्सन त रहेन। अब हामी चाहिँ पार्किङ पायौँ भने चाहिँ होइन पार्क गर्छौँ, अनि त्यसपछि हामी चाहिँ वेट गर्नै पर्यो हामी लगभग होइन।
भोक लागिरहेको थियो।
वेट गरेपछि पार्क पनि छैन क्या हो। पार्क फेरि कहीँ लास्टमा हुन्छ नि घुम्ने।
यहाँ
ए रहेछ रहेछ है। आहा आहा पाइयो, जे होस् पाइयो नि त पार्क, सबभन्दा ठुलो कुरा।
अलिकति हिँड्नुपर्छ तर ठिकै छ।
फाइनली पार्क पाइयो गाइस। अब हामी टक्क लाएर हामी अब दायर आउने अब 15-20 मिनट।
म अलिक राम्रो लाग्छ। के गर्ने यार अब त
अब हेरेर घाम खाने बस्ने एकछिन।
अरूलाई अलिकति खानेकुरा दियो भन्नु पऱ्यो अब भोक लाग्यो।
भोक लागिसक्यो पेटमा।
हजुर
अब हामी सबैलाई कुर्नेछौँ। अब
अँ।
त्यहाँ सामान निकाल्ने अनि निकालेर अनि ड्राइभ गरेर यता मैले त्यो ग्रिन लोकेसन बाटोमा।
ए ल ठिक छ।
कति मिनट लाग्छ तपाईँहरू आउनु?
आधी घन्टा, 20-25 मिनट।
ए घरमै त रहेछ त त्यही।
हामी आएकै आधा घन्टा एक घन्टा कुर्नुपर्ने हो।
अनि त्यो यहाँ अझै निस्किने हो, त्यो चुलो अब चाहियो नि त। चुलो गाडीमा नअटेको, अनि फेरि भाइहरूलाई पर्खेर फेरि एउटै गाडीमा आएको छ।
ए
पार्किङको समस्या किन थियो भने।
ए पार्किङ त छ टन्नै स्पेस त।
ल ल, हामी आइहाल्छौँ।
ल ल ल छिटो।
ल, श्याम दोस्तलाई भेट्यो?
छैन खोइ कहाँ छ अब दोस्त?
ल ल ल।
ल
अहिले खोजौँला कतै।
अँ
के बिजोग हो यो, एक घन्टा कुर्नुपर्ने भयो, हामी आएकै आधा घन्टा भइसक्यो। छिटो आउँदा के भयो?
अल्छी लाग्दैन कुर्न चाहिँ आउनु त्यस्तो ल्याउनु पर्ने भयो चलाउँदै बस्नु देख।
लास्टै कुर्न झ्याउ भइरहेछ। अँ है। केटाहरू बल्ल बल्ल आइपुगे एक डेढ घन्टापछि।
एक घन्टै कुराइदियो नि हामीलाई।
ओहो के छ के छ गाइज, के हुँदैछ? के छ दाइ? के हो यार 1.5 घन्टा कुराउने मान्छेहरूलाई घामले खाइसक्यो नि यार। के हो दाइ एक घन्टा कुराउनु कारण के हो?
त्यो पहिला कुलर निकाल।
अह
स्पिकर त ठुलो रहेछ त। अर्को ल्याएन स्पिकर?
भयो
स्पिकर ल्याउँछु भन्दै थियो स्पिकर। के हो गर्नु यहीँभित्र छिराउनु दिँदैन होला अब।
जोक बनायो नि।
तर रहेछ क्या एउटा
अब म पनि पानी पिउँछु एकछिन।
कति भयो आज?
हामी 1.5 घन्टा, 1.5 घन्टा भयो नि, 1.5 घन्टा भयो।
4:30मा
यति कुरियो कि घामले त पसिनाको के भन्ने। दिनु पऱ्यो त क्या।
तल देखाउ न, तल चाहिँ देखाउ न।
हजुर तल अब लाने सामान लिएर जाने, सामान लिएर जाने अनि त्यही हेर्नुपर्छ मजाले।
स्याप स्याप।
जमजम समातौँ सबैले। गर्मी आयो रे गर्मी।
ए के अरे नाइटोमा छिर्ने?
नाइटोमा गेडा तुरीमा।
कसको हो त्यस्तो? के भयो? आगोले सेक्ला फेरि दाइको फेस। ए ल कडे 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 कडे। त्यति टेस्ट रहन्छ। एकछिन एकछिन एकछिन।
त्यो फालिदियो।
हालिदिउँ?
अलिक खाएर फाल न।
म यो पनि खान्छु क्या।
अलिकति।
कुनै ठाउँमा राख्नु, यो भरे टिप्न सजिलो हो।
मजा आयो, मिठो रहेछ। म छेउ खाएर रहेछ नि त अगाडि।
एमकेको जुत्ता भएन सकर खानलाई।
देखियो देखियो देखियो।
त्यो मेरो त
मलाई ल स्विमिङ गर्न लास्ट मन लागिसकेको थियो यार, के गर्नु, कट्टु ल्याउनु बिर्सेछ।
बाहिरको बाथरुममा।
ल जुलाई 4को बारेमा के भन्नु पर्यो? कसरी कहिले भएको अरे?
1776।
कसरी भएको? कसरी भएको?
कसरी भएको?
कहिले भएको? क्या के कसले अलिकति दिनु पऱ्यो नि त जुलाई 4को बारेमा के।
त्यही हो, ट्याक्स धेरै भयो तर रिप्रेजेन्ट भएन भनेर, छुट्टै देश हुने भनेर भन्यो।
कसले कसलाई?
युएसले इङ्ल्यान्डलाई, ग्रेट ब्रिटेन भनौँ न त्यति बेलाको।
त्यो खुसियालीमा आज हामी के गरिरहेको छौँ?
रमाइलो गरिरहेको छ।
रमाइलो गरिरहेको छौँ। तर गीतले, तर ब्याकग्राउन्ड गीतले गर्दा सायद सुन्नेको छ छैन साउन्ड, यदि सुन्ने छैन ल हाम्रो यदि कपिराइट हाल्ने म्युजिक हामी आउट गर्नेछौँ। बार्बिक्यूमा हाम्रो मेन घिसिङ दाइ नै हुनुहुन्छ। आज यो जुलाई 4को सेलिब्रेसनले गर्दा सबै बिजी, सबै मान्छेहरू प्याक भएको कारणले हामी एउटा झाडीको कुनामा आउनु परेको छ, बाध्यता छ होइन। अब नत्र अलिकति मजाले अगाडि बस्ने मन थियो। भिडियो हेरिरहनु भएको छ होइन, भिडियो हेरिरहनुहोस्, तपाईँले इन्जोय लिइरहनुहोस्। आज जुलाई 4 हो होइन, अमेरिकाले फ्रिडम पाएको दिन हो आज, त्यसैले हामी पनि फ्रिडम लिइरहेका छौँ। तपाईँले फुल भिडियो हेर्नुहोला, इन्जोय बवाल हुनेवाला छ। अहिले दाइहरूले गीत गाउनुहुनेछ, नाच गर्नुहुनेछ, मादल बज्नेछ, रमाइलो बवाल हुनेछ। फ्रिडमको फ्रिडम के हो भन्ने कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। पुरा भिडियो हेर्नुहोला।
नखानु पानी तुम्बाको, नखानु पानी तुम्बाको, पारिपट्टि भट्टीको। नखानु पानी तुम्बाको, पारिपट्टि भट्टीको, तुम्बाको पानीले भन, साउनीको नाम के हो भन, तुम्बाको पानीले भन, साउनीको नाम के हो भन।
ए लासो।
लेखको खुर्सानी साह्रै नै पिरो रहेछ नि, लेखको खुर्सानी साह्रै नै पिरो रहेछ नि। नक्कली साउनीको अनेक छन्, त्यसमाथि रक्सी तुम्बा र छ्याङ। नक्कली साउनीको अनेक छन्, त्यसमाथि रक्सी तुम्बा र छ्याङ। नखानु पानी तुम्बाको, पारिपट्टि भट्टीको। नखानु पानी तुम्बाको, पारिपट्टि भट्टीको, तुम्बाको पानीले भन, साउनीको नाम के हो
भन न।
साउनीको नाम के हो भन न। नखानु पानी तुम्बाको, पारिपट्टि भट्टीको। नखानु पानी तुम्बाको, पारिपट्टि भट्टीको, तुम्बाको पानी।
तुम्बाको तातो पानीले माथियो यो जनगणना। भट्टीको साउनी क्या राम्री पिरती गाँसुकी भन न। भट्टीको साउनी क्या राम्री पिरती गाँसुकी भन न। नखानु पानी तुम्बाको चौबारी भट्टी भट्टीको। नखानु पानी तुम्बाको चौबारी भट्टी भट्टीको।
ठुलो बियर खाइदिनु पर्छ जस्तो छ यार त्यहाँबाट हो।
तुम्बाको पानीले भन न।
त्यो दुलाको होला नि।
भट्टीको साउनी
छिरिङ दाइ निकाल्नु।
पिरती गाँसुकी भन न।
कसलाई जान्छ? दुईटा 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 ढुङ्गालाई नि एउटा।
पिरती गाँसुकी भन न।
त्यो त कोक हो ठुलो।
अनेक छन् त्यसमाथि रक्सी तुम्बा र स्यान।
ढुङ्गा।
नक्कली साउनीको अनेक छन् त्यसमाथि रक्सी तुम्बा र स्यान।
ल होइन।
अब अर्को हान्नुपर्छ।
ए
गाइस, हाम्रो स्टार्ट हुँदैछ।
साथोमा राख्छु तिमीलाई दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर
पखेटा आयो तिमीले मागेर।
बोलाउन खोजेको आफ्नै ठानेर।
अनि
खोइ आएन है। देउता मानेन कि क्या हो? भगाउन पर्छ कि क्या हो?
परेन परेन।
अन्तरै हान्नु पर्छ कि क्या हो? ए मैले त मन पेट खोल्ने ढुङ्गा हो कि
मान्छे हो नदेख्ने
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। औ देउता त साह्रै रिसाएछन्।
रिसायो रिसायो।
रिसायो रिसायो।
खोइ
यति
जानेन कि क्या हो?
मुखमा पिँडालु छ क्या हो?
हान्नु पर्यो मासु।
ए के भनौँ खोइ गाइदेऊ ए गाइदेऊ गीत।
दोष।
किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर
बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर।
केटाले फकाउन नसके जस्तो छ है।
गाइदिउँ गाइदिउँ।
फकायो फकायो।
ए कान्छा मेरो त्यो दिलैमा
हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर फसाउन नखोज सोझी ठानेर।
ढिलो आयो कडा आयो। ल ल है केटा हो।
ढिलो आयो,
राख है राख।
पादिस कि क्या हो?
तिन तले घर
सुनैको औँठी छ भन ममा के चिजको कम्ती छ गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर।
सुनचाँदी धनैको
तिम्रो छैन मनैको
पछ्यौरी।
पछ्यौरी।
पछ्यौरी हौ, केटीले कहाँ गल्ती
फेरि हाल्नु थियो, फेरि हाल्नु थियो।
होइन।
ए औँठी हेरौँ न त, गफ पनि अलि पत्याउनु लाउनु नि। कसरी कसरी
ल जति माया लाए पनि
चाँदी धनैको राम्रो छैन रे मनैको पछ्यौरी।
तिम्रो
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
फसाउन नखोज सोझी ठानेर। के चित्त बुझ्ने राम्रो नभए त्यो जाब धन के काम?
के चित्त बुझ्ने
हो नि त।
हो
ए मनको सफा रूपको नि ठिकै छु, अन्त कहाँ पाउल्यौ नि म त ठिकै।
यो चाहिँ ढिट गाइदिए जस्तो भयो क्या दाइ।
रूपको नि ठिकै अन्त कहाँ
पाउल्यो र म
ठिकै।
कसले फोन राखिदिएर गयो? यहाँ पो रहेछ, फोन त थाहै थिएन यहाँ हुन्छ त।
बोलाउन खोजेको आफ्नै ठानेर।
हो नि, फोन हेर त, त्यो रन्डीहरू त अहिलेसम्म आएन, 20 मिनट भने अब।
यस्तो केटो जति नै पाइन्छन्।
लामो पाइन्छ,
मन परे जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ।
खाली खुट्टै हिँड्यो भने चाहिँ घोच्छ।
राम्री देखे नजरले हान्छौ आफू जस्तो, कोही छैन भन्ठान्छौ। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
रन्डीको बान।
क्या हो मेरो छोरोलाई गीत पो हेप्न पाइन्छ।
ओ माया।
यो मन त्यसै मर्ने नै भयो।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो आँखा तरी गएपछि मनमा फिक्का पर्ने भयो, यो मन त्यसै मर्ने नै भयो।
साँचो प्रीति लागेकै थिए, चोखो मन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीति लागेकै थिए। चस्मा लाऊ है। साँचो प्रीति लागेकै थिए, चोखो मन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति कसम खाए पनि निष्ठुरीले बाटो आँखा तरी गएपछि।
सबै सुख दिन्छु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि
पछि पछि
दुःख तिम्रा सबै। दुःख तिम्रा सबै सुख दिन्छु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि मनमा कुरा नलिएपछि मनमा
नै भयो,
यो मन त्यसै मर्ने नै भयो। माया लाए पनि जति कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै।
पछाडि हेरेर। हाम्रो रमाइलो भइरहेको छ, गीतहरू राम्रो आइरहेको छ। हाम्रो यो यस्तै इन्टरटेनमेन्ट भइरहन्छन् हाम्रो एभ्री भ्लगमा। अब गीत म्युजिकहरू आइरहेछन्। उमेरैमा मै पनि झिल्के हुँदो गीत सबै हेर्नु होला, रमाइलो गर्नु होला है। वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएछु। साडी दिउला फाइबर, म त सिरियलको ड्राइभर। वर्षे उमेरैमा साडी दिउला फाइबर, म सिरियलको ड्राइभर। वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएछु। 16 वर्षे उमेर। मजा लिनुहोस्, हेरिरहनुहोस्, हाम्रो भिडियो आइरहेछ, गीत आइरहेछ, डान्स आइरहेछ, हेरिरहनुहोस्, हेरिरहनुहोस्, इन्जोय गरिरहनुहोस्।
एउटा बियर ल्याउ न।
हो यार, बियर त्यहीँ छ नि त।
बिचमा ब्रेक पनि, बियर ब्रेक पनि लिनुपर्छ है फेरि।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
फिरिरी, रेशम फिरिरी,
रेशम फिरिरी,
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
एकनाले
बन्दुक, दुईनाले बन्दुक, मृगलाई ताकेको, मृगलाई ताकेको होइन, मायालाई राखेको। रेशम फिरिरी, ओ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। हाम्रो बियर ब्रेकमा पनि हाम्रो म्युजिक आइरहेको छ, म्युजिक आइरहेको छ। भिडियो फुल हेर्नु होला, इन्जोय फुल लिनु होला। तपाईँहरूले अमेरिकामा नेपाली कल्चर झल्केको भ्लग सायद अहिलेसम्म देख्नु भएको छैन होला। हाम्रो नेपाली कल्चर झल्किने गरी हामीले गीत पनि गाएका छौँ, इन्जोय पनि गरिरहेका छौँ। तपाईँहरूले नेपालमा बसेर अमेरिका बसेर कल्चर बिर्स्यो भनेर नसोच्नु होला। हामी अमेरिका बस्ने वासीहरू, हामी नेपाली वासीहरू अझै पनि हामी
जहाँ गए पनि मन त
मेरो, यो मन त मेरो नेपाली हो। त्यही भएर हाम्रो कल्चर जसो भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखिएकै छ।
जसो भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हाम्रो बेर ब्रेकपछि फेरि हाम्रो म्युजिक टाइम भइसकेको छ। अब म्युजिक टाइममा हामीले फेरि दिइरहनु पर्नेछ। मासु पाकिसकेको छ, मासु खाँदै। ओहो के आयो?
मकैको खोया पाएर।
मकैको खोया आयो।
कहाँदेखि आयो? हालिदिने।
म त के आएछ भन्नु लागिरहेको जस्तै।
दोस्त पहिला खानु न यार। यो झिङ्गा भत्केर यार कहाँ कहाँ
चिकन अब खानु परिरहेछ।
हाम्रो के हो द्वितीय हप्ता देउसी
बल भएको छ मासु पनि एकदमै मजा आइरहेको छ। यसको बार्बीको लागि हाम्रो घिसिङ दाई र हाम्रो रबिन दाईले गर्नुभएको एकदमै बल मजा आइरहेछ। हाम्रो म्युजिक टोली यता छ।
त्यो हाम्रो देउसी ग्रुप के पो थियो?
अनि हाम्रो कान्छा यता मादल सिक्दै।
देउसी खेल्ने गीत थियो क्या होइन त्यहाँ।
अहिले देउसी नहानु, अहिले देउसी टाइम होइन।
त्यो कस्तो त्यो गीत।
ल अब हाम्रो हल्का यो मासु खाने ब्रेक टाइम भएको छ, मासु खाएर फेरि हामी आउँछौँ।
कालो केसमा रेलीमै।
हो कालो केसमा रेलीमै त हान्नु पऱ्यो। कालो केसमा
खोजिहालेँ ल, सबैले खोजेर गर्नु, रेडी गर्नु।
कालो केसमा रेलीमै आउँदैछ। कालो
ल गाइदिउँ है।
ल सुरु गरौँ। ए सुरु गरिहालौँ हाम्रो।
मादल दोस्त, मादल
कसले बजाउने यार?
होइन उता
जसले बजाउनु
होइन, दोस्तले त अर्कै खालको मादल चाहिँ बजाउने हो। ढिक्के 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 हान्ने हो।
झन्डै झन्डै सिग्नल सिकेको।
चिकन मिठो छ।
बवाल छ बवाल।
दोस्त पहिला होइन, अहिले गाउँला होइन, यो चाहिँ यो त्यो झिङ्गा भन्क्या भन्क्या गरेको।
ल खाइदेऊ न।
ल मासु ब्रेक हो अहिले। ल मासु ब्रेकपछि हाम्रो आउँछ।
ल खायो।
मासु खाएपछि ल मासु खाएपछि हाम्रो आउँछ। अब मासु खाएपछि के आउँछ हाम्रो? कालो केसमा रेलीमै है गाइज, किप वाचिङ। मादल झन्डै झन्डै आइसक्यो अवस्थामा।
देखाउन पहिले
कालीलाई बोलाएर नजाउनु पर्ने।
कालीहरूलाई
कालो त्यसको केसै होइन, अनुहार कालो।
धेरै नै मजा आयो चिकन, लास्टै दामी।
त्यसै पनि मिठो हुन्छ क्या पखेटामा।
दोस्त लिनु त एउटा लिइहाल्नु।
अँ लिइहाल्नु, म लिइरहेको छु, कन्टिन्यू दिइरहेको छु। चिकन बवाल आइरहेको छ, म चाहिँ चिकन दिएको दिएछु धनका फेरि।
उसलाई लिन गएको
अनि यत्रो बेर पनि
खोजिरह होला नि। त्यो अचार पनि बन्द गरिदिनु।
यसरी लुच्नुपर्छ क्या,
केटाहरू आएर गीत गाउनु यार।
लुच्नु चाहिँ लास्ट लुच्नु। यसरी चिकन खाने लुचेर।
आज पनि चिकन, भोलि पनि चिकन,
पर्सि पनि चिकन,
हिजो पनि चिकन,
आज पनि चिकन, हिजो पनि कति खाने कुखुराको मासु क्या वाक्क भइसक्यो।
यो त खतरा हुन्छ है।
कालो केसमा रेलीमै।
आज चाहिँ मटन खानु।
यो चाहिँ आउँछ अब एकछिनमा।
ड्युटी हान्दैछ केटाहरूले।
हाम्रो सुरक्षाको लागि हो।
घारीतिर जानु
यसलाई ल भएन, गिटार हान्न त यस्तो फिटा गिटार नगरेर यिनीहरूको थलथल
जोइन गर्ने हो।
बुझ्ने होइन दाइ।
मासु धेरै लुछेँ क्या मैले, मासु ब्रेक हो त्यही भएर।
मलाई पनि पिसाब आएर।
अह। बोका बोका पाराको पारा चाहिँ नदेखाउँ, बोका चाहिँ देखाउँ है, बाख्राको बोका। जब सन्ध्या हुन्छ। अब हाम्रो कालो केसमा यो मासु खाइसकेपछि, मासु खाइसक्यो, मजा आयो लास्टै। चिकनले मजा दियो।
मादल छ त, मादल बजाउनु न। त्यसमा मिल्छ त।
झाडीतिर बस्यो, झाडीतिर बस्यो, को को। हा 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 हा। बार्बिक्यू बवाल हुँदैछ।
सन्ध्या जब सन्ध्या आउँछ।
होइन हौ, रातो केसमा रेलीमै बाँधेर कपाल ढोको पारी बजाएको।
आयो अगाडि।
नर्मल भाइ, तिमी भर्खर आएको हो क्या? नर्मल गाउने त हाम्रो यहाँ लेभलै मिल्दैन। क्यामेरा है क्यामेरा।
मिलेन लेभल तेरो बाउ बोला है।
कालो केसमा गएको। कालो केसमा, कालो केसमा।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमा बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। सानैको रातो साडी चार पाङ्ग्रे गाडी, सानैको रातो साडी चार पाङ्ग्रे गाडी, किनिदिउला सुनको चुरा बरु ऋणै गाडी, आहै बरु ऋणै गाडी। दैलै गोठ रेलीमा घोडालाई तबेला, जाडा चौबन रेलीमा नगर बेला। कालो केसमा रेलीमा बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमा बिताउला जीवन। चमेलीको तेल माया बम्बई जाने रेल, चमेलीको तेल माया बम्बई जाने रेल, कहिले हाँसो कहिले आँसु पिरतीको खेल, आहै पिरतीको खेल। कालो केसमा रेलीमा।
गोला मरि जाने चोला, पल्टनैको गोला मरि जाने चोला, पल्टन चाहिँ लगाऊ माया पिरिम भोलि के के होला, भोलि के के होला। काखको ठेकी रेलीमा काखैको मदानी, कहिल्यै बाटो रेलीमा बिरानी, कालो केसमा रेलीमा बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमा बिताउला जीवन, तिमीलाई हेर्दै रेलीमा बिताउला जीवन, तिमीलाई हेर्दै रेलीमा।
आँखा तरेकी, आँखा तरेकी, आँखा तरेकी, आँखा तरेकी, आँखा तरेकी, तरेकी। आँखा तरेकी। यसै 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 यसै। अब हाम्रो फेरि गीत हुँदै अब हाम्रो बारबी फेरि पाक्दै खाँदै रविन दाईले बवाल दिइरहनु भएको छ। यो मेहनतको लागि धेरै धेरै thank you पनि भन्नुपर्छ। बवाल दिइरहनु भएको छ, बवाल टेस्ट आइरहेछ। यसमा हाम्रो दुईजना मेन बार्बेक्यू। मलाई सुनको तारा।
सतायो मलाई, सतायो मलाई, सतायो मलाई,
पटायो मलाई, पटायो मलाई। जे छ त्यही रियल हो नि त देखाउने।
हामी भर्खर त फ्यामिली प्याकतिर जाँदैछौँ नि, सिक्स प्याक त हाम्रो नि उमेरमा त थियो नि त यार।
अब मैले सो गर्न मिलेन, यहाँ हातमा ऊ छ। अहिले सबैजना एकछिन आफ्नै तालमा भइरहेको अवस्था छ। अब केटाहरूले हल्का हल्का लाग्यो पनि होला अलिअलि खाएर। अब फेरि हामी कन्टिन्यू भिडियोहरू भइरहेकै छ। अहिले ग्रेप भाइनमा छौँ। ग्रेप भाइनको music day vlog plus music day हो।
अझ यहाँ स्विमिङ कार्यक्रम।
बवाल बवाल।
फेरि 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 सुरुबाट गर्न। ओइ फेरि फेरि एकछिन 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 पक्न एकछिन।
अब क्यामेरै पर्खेर बस्नु भयो।
सब नाङ्गे बाबा सँगै भएको अवस्था छ अहिले।
बिर्सिदिन्छु मुटु
मेलाई पठाउँछु क्या।
बिर्सिदिन्छु मुटु नदुखाइराख। भए जति सबै
Go with the flow क्या, go with the flow.
बिर्सिदिन्छु मुटु नदुखाइराख। तिम्रो खुसी भनी म चाहिँ रोइदिएँ।
अहिले चाहिँ सक्दिनँ रुन, एकछिनपछि।
ल प्लिज फर्कनु होला अब।
कर्कलो बाबा पठाइ मेरो बाबा।
अर्को चस्मा खै अघि लाग्यो, अघि लगाएर।
हराइसक्यो हराइसक्यो।
ठिकै छ, अरू छैन, घाम गइसक्यो। अहिले त क्या मजा।
सिंह दाई चाहिँ कन्टिन्यू काममा।
बादललाई खिच न हल्का।
बादललाई ओके। आह दामी रहेछ, मैले देखिरहेको थिएन यार, बवाल रहेछ यार।
Red white and blue.
अँ।
अमेरिकाको रेड व्हाइट एन्ड ब्लू।
अँ।
त्यहाँ होइन, त्यहाँ बस्ने हो।
मनमा छौ मेरो, सम्झना हौ मेरो, कहिले बिर्सिन्न।
खासमा यो रबिन दाई र घिस दाईले बनाउनु भयो। एकैछिन चला चला छोको मात्रै हो, म सिक्दै हो राम्रोसँग, मलाई आउँदैन खासमा, बनाउनु सक्दैन खासमा, त्यही पनि ट्राई गर्दैछु। सिक्नुपर्छ सबै कुरा होइन, जन्मेपछि उठ्नुपर्छ, केही हिँड्न थालेपछि केही कुरा सिक्नुपर्छ जिन्दगीमा अगाडि बढ्नुको लागि। त्यसरी सिकिरहेको छु, सिक्ने कामहरू भइरहेको छ मेरो। अब जे होस् नेक्स्ट टाइमतिर म अलिक राम्रै बनाउँछु होला सायद। अहिले दायर हुँदा मात्रै राम्रो बनाउन आउनु खासमा भन्नुपर्दा। अब हेरौँ के हुन्छ, बिस्तारै राम्रो बनाउँदै जानेछु। र ल है, ल दाइले सिकाउँदै हुन्छ, म फेरि राम्रो बनाउँदैछु।
पल्टाउ पल्टाउ एक लाट। अलि डढेको जति चाहिँ पल्टाउन।
डढेको जति। यो चाहिँ बल, यो चाहिँ आहा, ल। अह, दामी दामी।
तपाईँ हामी भेट भयो है, तपाईँ हामी भेट भयो। जस्तो
ल्याएर नि यता तान, गएर नि यता तान, उता न उता न पारेर आन, उता न उता न पारेर।
बवाल बवाल है। ल छिरिङको लास्टको स्लोमो मलाई मन पर्यो है।
ए त्यही तल खोला, त्यही तल खोला, आज केही होला,
आज केही होला।
ए जोगले हुन्छ
हुन्छ सम्झना,
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। ल्याएर नि तिमीलाई साडी नि लाउली, ल्याएर नि तिमीलाई साडी नि लाउली, उतान पारेर तिमी। ए नभौनी सेन्टी, नभौनी सेन्टी, हेर्दा हाम्रो नेपाली आन्टी, नभौनी सेन्टी।
राई दाई हराउनु भयो, राई माइला गएको दिन नेपाल नै रुयो।
राई माइलाले इङ्ग्लिस छोड्यो रे, राई माइलाले अर्दिङ आयो, राई माइला त बेपान आयो रे।
छोड्यो खैरेनीको छोड्यो।
केटाहरूले दिइरहेछन्, हल्का टुटुट आउँछ, नत्र आउने चिजहरू आउँछन् होइन। तर जे होस् हाम्रो नट्टी नट्टी हल्का नट्टी पनि आइसकेको छ, रमाइलो पनि भइरहेको छ। अब हाम्रो नट्टी पछि अब हाम्रो डेक म्युजिकमा हुन्छ। पछि पछि जोस् रमाइलो भइरहेछ, सबैजना नाचिरहनु भएको छ। छिरिङको बल आइरहेछ है। ल छिरिङको।
ढुङ्गाको पानीले फन, साउनीको नाम के हो भन, ढुङ्गाको पानीले फन, साउनीको नाम के हो भन।
सो।
केटाहरू धन्य। अब हाम्रो स्विमिङ टाइम भइसकेको छ। म चाहिँ हाम्रो स्विमिङ टाइम अब सुरु भइसकेको छ। म चाहिँ नगर्ने पक्षमा गएँ। यमुनाको फेदैमा मनका मना। गीत मजा आइरहेछ। म चाहिँ के अरे अब स्विमिङ चाहिँ नगर्ने पक्षमा गएँ। मैले पवन अलिकति स्विमिङ गरेर आएन, तर जे होस् म अब यस्तो हो, हाम्रो भिडियो इन्डिङ त्यही स्विमिङ गर्दैछौँ गाइस। तपाईँहरूले सेयर गर्नुहोला, माया गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूले लाइक कमेन्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु।
लाइक कमेन्ट सेयर अनि सबै सब्सक्राइब।